समितिले बिहिबार 14 बुँदे माग राख्दै तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। पहिलो र दोस्रो चरणका आन्दोलनका कार्यक्रमबाट आफूहरूको माग सम्बोधन नभएको भन्दै तेस्रो चरणमा शान्तिपूर्ण सडक आन्दोलन घोषणा गरी कलेजहरू बन्द गरेर आन्दोलनमा उत्रिनु परेको समितिका संयोजक निर्मल सापकोटाले बताए।
राज्यभित्र चलेका शैक्षिक संस्थाहरू खाली गराएर देश बाहिरका शैक्षिक संस्थाहरूमा विद्यार्थी पठाउने दलालहरूको चङ्गोलमा जसरी राज्यले निर्णय गरिराखेको छ, यसले हाम्रो देशको चिकित्सा शिक्षा पद्धति र भोलि हाम्रो देशको चाहिँ स्वास्थ्य सेवामा कार्यरत जनशक्तिको अभाव सिर्जना गर्ने निश्चित छ।
देशमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी सञ्चालन गर्नेतर्फ राज्यलाई दबाब दिन समितिले असार 7 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको थियो। उनीहरूले सिटिभिटीको तत्काल पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने, कलेज बन्द हुँदा रोजगारी खोसिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजीरोटीको ग्यारेन्टी गर्नुपर्ने, छात्रवृत्तिमा विभेद बन्द गरी समानताका आधारमा अवसरको सुनिश्चितता गर्नुपर्ने, त्यस्तै नर्सिङ लगायतका पारामेडिकल विषयहरू चिकित्सा शिक्षाबाट अलग गर्नुपर्ने, खुला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था गर्नुपर्ने, हरेक तहका लागि छुट्टै अस्पताल चाहिने कार्यविधि खारेज गर्नुपर्ने, विश्वविद्यालय प्रतिष्ठानहरू, विषयगत काउन्सिलहरू र सिटिभिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्नुपर्ने उनीहरूको माग छ।
विदेशमा विद्यार्थी बेच्ने र यो नेपालको चाहिँ अहिलेको चाहिँ जुन क्राइसिस चाहिँ यो आर्थिक समस्या पनि यही कारणले भइरहेछ। यहाँ नीति निर्माण गर्ने माथि बसेको चाहिँ नि ठुल्ठुलो चाहिँ नि पदमा बस्ने मान्छेहरूले यसको कार्यान्वयन गर्नुपर्छ भन्ने यिनको दिमागमा चाहिँ त्यो नपस्या हुनाले र यो बिचौलियाको चाहिँ नि सगोलमा इन्डियादेखि हरेक कन्ट्रीमा चाहिँ यिनीहरूले विद्यार्थी बेच्ने, नेपालको गुणस्तर शिक्षालाई ध्यान नदिने अनि एउटा चाहिँ शिक्षा आयोगलाई देखाएर अनि एउटा चाहिँ डाक्टर गोविन्द केसीको चाहिँ नि बहाना बनाएर गोविन्द केसीलाई चाहिँ तगारो बनाएर यिनीहरूले चाहिँ खेलबाड गरेर विद्यार्थी बेच्ने काम भइरहेछ।
त्यो केही यो चिकित्सा शिक्षा आयोगको बहानामा यो विगत 4 वर्षदेखि जुन दुःख दिइराखिएको छ त्यसलाई फेरि पुरानै अवस्थामा र सहज रूपमा प्राविधिक शिक्षा पढ्ने वातावरण बनोस् भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउनका लागि हामी अहिले आन्दोलित छौँ।
विशेष गरी माग भनेको राष्ट्रिय चिकित्सा ऐन 2075 आइसकेपछि त्यसले चाहिँ निम्त्याएका जति पनि देशका प्राविधिक क्षेत्रमा हामी शिक्षा सञ्चालन गर्छौँ, शिक्षा प्रदान गरिरहेका छौँ, यी शिक्षालयहरू बन्द गर्ने जुन नीति ल्यायो ती नीतिको विरुद्धमा गरिएको यो आन्दोलन हो।
एउटा डिसिजन लिएर चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ कति हजारौँ लाखौँ विद्यार्थीहरूलाई चाहिँ त्यसले चाहिँ एफेक्ट गरेको छ भनेर चाहिँ सोच्नुपर्छ र नर्सिङ कलेज चाहिँ खोल्न दिनुपर्छ। र
अब सबैको अब पैसा पुग्छ भन्ने हुँदैन, विदेश जान सक्छ भन्ने हुँदैन, अथवा अब सीमित कोटाहरू मात्रै छ नि त। अब जेहेन्दार पढ्न मन लागेको अथवा गाउँबाट आएको, अनेस्टली अब म राम्ररी नै पढ्छु, मिहिनेत गर्छु भनेर आएकोले त पढ्न पाएन नि त। त्यही भएर अब मेरो आउने जुनियर्सहरूले पनि पढ्न पाउनु पऱ्यो। अब मैले पिजिएल नर्सिङ गरेँ, अब मैले बिएन गर्छु होला, अब मैले बिएन गरेपछि काम गर्छु, मैले पढाउन पाउँछु नि त, त्यो पनि त पढाउन पाउनु पऱ्यो नि त। त्यो भएर चाहिँ हामीले आज र्यालीमा चाहिँ आएका हौँ।
चिकित्सा शिक्षा ऐनका कारण सिटिभिटी अन्तर्गत सञ्चालित प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 र स्टाफ नर्सतर्फका 73वटा शैक्षिक संस्था बन्द भएका छन्। त्यस्तै विश्वविद्यालय अन्तर्गतका स्नातक तहका बिएन पढाइ हुने 10 र बिएससी नर्सिङ पढाइ हुने 8 गरी 228वटा शिक्षण संस्थाहरू बन्द भएका छन्। सेभेन स्टार 4K लागि क्यामेरामा आर्यन खड्काका साथमा अभिषेक सापकोटाको रिपोर्ट।